जनतासँग भेट गराऔँ।
जस्तोसुकै समस्याहरू पनि समयसँगै परिवर्तन हुँदै।
नगरवासी साथीहरू, प्रबुद्धजन, शिक्षक, विद्यार्थी र सबै आम जनतामा म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एक चिकित्सक डाक्टर धनरत्न शाक्य हार्दिक अभिवादन गर्दछु। आजको यस महत्त्वपूर्ण कार्यक्रममा म एक मनोचिकित्सकलाई पनि आमन्त्रण गरी यहाँ आफ्नो केही कुरा राख्ने मौका दिनुभएकोमा आयोजक वर्गप्रति धन्यवाद पनि प्रकट गर्दछु। आत्महत्याबारे सचेतना, संवाद, पैरवी कार्यक्रम र नीति निर्माणका लागि सन् 2003देखि सेप्टेम्बर 10लाई आत्महत्या रोकथाम दिवसको रूपमा मनाउँदै आएको छ। संयोगवश म आफू पनि सन् 2003देखि नै मानसिक स्वास्थ्य क्षेत्रमा लागेको र तपाईँहरूको यस धरान नगरीमा आएको हुँ र यसै क्रममा यसमा सुरुदेखि नै हरेक वर्ष केही न केही आफूले सकेको गर्दै आएको छु। सन् 2006मा यसबारे लेख लेखेको थिएँ। यसबारे अनलाइन प्रत्यक्ष कार्यक्रम प्रवचन गरेको थिएँ। रेडियो, टिभी, पत्र पत्रिकामा जानकारीमूलक अन्तर्वार्ता दिएको छु। विविध तहका विद्यार्थीलाई यस विषयमा कक्षाहरू लिएको छु अनि हरेक दिन आकस्मिक सेवा, अन्तरङ्ग र बहिरङ्ग सेवामा निरन्तर आत्महत्यासँग सम्बन्धित जानकारी प्रवाह र सेवामा संलग्न हुन आएको छु। यस विषयमा हाम्रो स्थानीय तथ्याङ्क र जानकारीको लागि विविध अनुसन्धानमा संलग्न पनि भइयो, थेसिस पनि गराइयो, जर्नल आर्टिकलहरू पनि प्रकाशित भए। आत्महत्या र मनोरोग हाम्रो दायित्व पुस्तक लेखी विक्रम सम्वत 2064मा प्रकाशित पनि गरियो। हरेक वर्ष सेप्टेम्बर 10मा आफैलाई प्रश्न गर्छु, के पो गर्दा हुन्छ हो, अब के चाहिँ गर्नु पर्ला? हरेक वर्ष यस विषयमा केही न केही इन्साइट लिएर सेप्टेम्बर 10 आउँछ। त्यसमा घोत्लिन्छु, हो त नि भनेर आफैले गरेका काम र देखे पाएका फाइन्डिङहरूको समीक्षा पनि गर्छु। विभिन्न मञ्च फोरमहरूमा सामग्रीहरू पस्किन्छु, बोल्छु, लेख्छु र कतिपय सृजना पनि गर्छु। यद्यपि हरेक दिन मानसिक स्वास्थ्य सेवामा आएका आत्महत्याका केसहरूले आफैलाई गिज्याए जस्तो लाग्छ। आत्महत्यातिर ढकेल्ने शत्रुहरू खिटखिटाएर अट्टहास गरे जस्तो लाग्छ। यसबाट बच्ने बचाउने तत्त्व संयन्त्रहरू कमजोर रहेको महसुस हुन्छ। हाम्रा प्रयास, कोसिस र कदमहरू फितलो रहेको देख्दछु। तपाईँ हामी सबैको हातेमालो बिना हर प्रयास र कोसिसले मूर्त रूप लिने छैनन्। यस वर्ष सन् 2024को पनि सेप्टेम्बर 10 तपाईँ हामी अगाडि ठिङ्ग उभिन आइपुगेको छ। केही दिन पहिले केन्द्रबाट नै यसबारे काम गर्न बनेको समितिमा बसिदिन आग्रह भएकोले आमन्त्रण गरेको कल पनि आयो। आज आत्महत्या रोकथाम दिवसको दिनमा तपाईँहरू समक्ष यसरी उभिन पनि उभिएर आफ्नो कुरा पनि पस्कँदैछु। जसको सरोकारको विषय हो, तिनले समस्याको अपनत्व लिएर जागरुक भई त्यस विषयमा केही गर्दा नै समाधानको ढोका खुल्ने हो र त्यही मर्ममा हामीले आत्महत्या रोकथामको पवित्र अभियानलाई पनि अगाडि लानु परेको छ। हामी कहाँ मनोरोगको खतरा ज्यादा देख्छु। यसबाट बचाउने बचावटका तत्त्वहरू भने कम देखा पर्दछन्। रोग लागिहालेमा उपचार व्यवस्थापनको पूर्वाधार, जनशक्ति, सेवा सुविधा, जनजागरुकता, सरकारको कार्यनीतिमा प्राथमिकता सबै सबै कुरा नाम मात्रका देख्दछु। यस्तो अवस्थामा आत्महत्याको समस्या विकराल हुनु स्वाभाविक हो, किनकि मानसिक रोग नै आत्महत्याको प्रमुख र प्रत्यक्ष कारक तत्त्व हो। मानसिक रोगको समयमै पहिचान, निदान र उपयुक्त उपचार गर्नु नै आत्महत्या रोकथामको एक महत्त्वपूर्ण उपाय हो। मनोसामाजिक प्रतिकूलता पनि सँगै गाँजिएर आत्महत्यासँग सम्बन्धित हुन्छन्। तिनको पनि यथोचित सम्बोधन आत्महत्या रोकथामको लागि आवश्यक हुन्छ।
यस वर्षको नारा "Changing the narrative on suicide, start the conversation" ले फेरि झकझक्याएर संवादको सुरुवात गरौँ भनेको छ। हरेक वर्ष नयाँ इन्साइटसहित नयाँ सिराबाट प्रयास अगाडि बढाउने हो। जीवन जोगाउने यो अभियानमा जनचेतना, जागरुकता, सकारात्मक सोच, वैज्ञानिक पहुँच र जुझारु पाइलाको कुनै विकल्प हुनै सक्दैन। आत्महत्या जस्तो संवेदनशील र उच्च महत्त्वको सूचकमा सकारात्मक सुधारको लागि सबै जिम्मेवार हुनुपर्छ। व्यक्ति, परिवार, समाज, राज्य, संयन्त्र र सेवा प्रदायक सबैले आफ्नो भूमिका निभाउँ। यदि कसैमा आत्महत्याका खतरा सूचक लक्षणहरू, वार्निङ साइन्स देखिएका छन्, नसा सेवन गर्न थालेको वा त्यसमा हालै वृद्धि भएको छ, हालै ठुलै तनाव परी मनोरोगका विविध लक्षणहरू देखा परेका छन्, निराशा र आत्महत्या अनि हरेस खाएका अभिव्यक्ति र व्यवहारहरू देखिएका छन् भने तिनलाई नजरअन्दाज नगरौँ। आत्महत्या र हानिमा प्रयोग हुन सक्ने माध्यम, सामग्री र स्थानप्रति सतर्कता अपनाऊ। खतरामा रहेका व्यक्तिलाई एक्लै नछाडौँ। व्यक्ति र परिवारले मानसिक समस्या र तनावको समयमै पहिचान, निदान र व्यवस्थापन उपचारको लागि सुसूचित हौँ। आत्महत्याबारे संवादको थालनी गरौँ। आफ्ना पीडा, समस्या शुभचिन्तक र सेवा प्रदायकसँग बाँडौँ। परिवार, साथीभाइ, नातागोताले आफूबाट कसैलाई आत्महत्यातिर धकेल्ने बोली व्यवहार नगरौँ। सके सहयोग गरौँ। मानसिक रोगका लक्षणहरू देखिएमा उपचारको लागि सहायता गरौँ। समाज र राज्यले यसको गाम्भीर्यता बुझेर यसको जनचेतना र आवश्यक सेवा सुविधाको पहल पनि गरौँ। शिक्षक, पत्रकार र प्रबुद्ध वर्गले यसका लागि आवश्यक पैरवी गरौँ। सबैले मिलेर आवाज यसरी उठाऔँ कि वर्षैभरि ध्वनित भइरहौँ। कसैलाई आत्महत्याको सोच, हुटहुटी विचार आएमा वा त्यसको कालो छाया मात्र लागेमा पनि सजग भई जीवन रक्षार्थ र स्वास्थ्य पुनर्प्राप्तिका लागि उपयुक्त कदम उठाउँ। हामी कहाँ हामीलाई आत्महत्यातिर धकेल्ने खतराका तत्त्वहरूको चिन्तन, मनन र अनुसन्धान गरी तिनको यथोचित सम्बोधन पनि गर्दै जाउँ। आत्महत्या एक बहुआयामिक समस्या हो। सामाजिक, शैक्षिक, स्वास्थ्य, आर्थिक र अरू धेरै कुराहरूसँग सम्बन्धित हुने भएकोले त्यसै अनुसार विकास, शिक्षा, स्वास्थ्य, आर्थिक जस्ता विविध आयामसहितको व्यापक संयन्त्रयुक्त समाज, देश र युगमा विकास र परिवर्तनको अभियानले नै यसमा पूर्णता हासिल हुनेछ। फेरि पनि भन्छु, आत्महत्याको समस्यालाई यथार्थपरक ढङ्गले बुझौँ, वैज्ञानिक दृष्टिकोणले सम्बोधन गरौँ। आऊ, आत्महत्या रोकथामबारे संवादको थालनी गरौँ। यो हाम्रै समस्या हो, यसको रोकथाम र व्यवस्थापन सम्भव छ। जागरुक भएर यसको सामना गरौँ। यसको लागि समयमै तथा तनाव व्यवस्थापन तथा मानसिक रोगको निदान र उपचार गरौँ। आहार, विहार, विचार र वातावरणमा अनुकूलता ल्याई समग्र स्वास्थ्यको प्रवर्धन गरौँ र आत्महत्या दूर गरौँ। आजको सबैलाई शुभकामना।